अदुवा, लसुन, प्याज काट्दै हुनुहुन्छ त्यहाँ बाबाले। अनि तेल तताउने ने कराईमा। अलि तरकारी भन्दा अलि धेरै तेल चाहिन्छ कटहरमा। अब चाहिँ हामीले मेथी ज्वानो पठाइसक्यौँ। अब लसुन हाल्ने, प्याज हाल्ने, अब चलाउने।
लसुन हो त प्याज।
अब आलु हाल्ने अनि चलाउने। अब चाहिँ बेसार हाल्ने। अब हामीले कटहर आलु राम्रोसँग भुटिसक्यौँ। अब चाहिँ हामी कटहर हाल्दैछौँ। हेर्नुहोस् गाइस, देख्न नै खाम खाम जस्तो। अब चाहिँ यसलाई राम्रोसँग चलाउने। अब चाहिँ यसलाई राम्रोसँग चलाउने। अब चाहिँ हामी कटहरको लागि मसाला बनाउँदैछौँ। यो सिलौटोमा पिसेको चाहिँ एकदम मिठो हुन्छ। अब यसलाई नुन हाल्यो भने राम्रोसँग पिसिदिन्छ। पहिला चाहिँ यो पिन्ने, जिरा पिन्ने पहिला। अब चाहिँ हामी जिरा र धनियाँ पिस्दैछौँ। अब चाहिँ हामीले जिरा र धनियाँ गरिसक्यौँ। अब चाहिँ अदुवा, लसुन र खुर्सानी मिसाएर पिन्ने यहाँ। यो चाहिँ बाबा पिस्दै हुनुहुन्छ। बाबा चाहिँ अब चाहिँ कटहरमा टमाटर हाल्ने। अब 10-12 चोटि सानो सानो ग्यास बनाउँदै छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्ने। मेरो भिडियोलाई सेयर, सब्सक्राइब एन्ड कमेन्ट गर्न नभुल्नु होला। हेर्नुहोस् गाइस कस्तो। अब चाहिँ हामीले अहिले पिनेको मसला हाल्यौँ। अब चाहिँ हामीले नुन, जिरा धनियाँको को को हालि जिरा धनियाँ हालिसके, जिरा धनियाँको धुलो हालिसक्यौँ हामीले। अब चाहिँ यो मासु जस्तै देखेको, देख्दै कस्तो खाम खाम जस्तो देखेको छ। हेर्नुहोस् गाइस, अब चाहिँ पाकिसक्यो, देख्दा कस्तो खाम खाम जस्तो देखिला। हेर्नु न यहाँ कस्तो खाम खाम जस्तो देखिरह। अब चाहिँ म यो कटहर चाख्दैछु। एकदम मिठो। बाई गाइस, म खाइसकेँ, एकदम मिठो। बाई गाइस, मेरो भिडियोलाई सब्सक्राइब एन्ड कमेन्ट गर्नु नभुल्नु।